केयुकेएलको चरम लापरवाहीका कारण यो घटना घटेको छ। करिब 6 महिना अगाडिदेखि यो पाइप लिकेज भयो भनेर यहाँका स्थानीयहरूले बारम्बार यो पुर्नुपर्छ भनेर भन्दा पनि केयुकेएल चुप्पो लागेर बसेको थियो। कहिले घटना घट्छ र अनि मात्रै यसलाई बनाऊ भन्ने हिसाबले बसेको जस्तो हामी देख्न सक्छौँ।
यो सरासर मेन गल्ती केयुकेएलको।
हजुर हजुर
यो चिजले भोलि काहीँ न काहीँ यस्तो विपद निम्त्याउँछ भन्ने कुरो त उहाँहरूलाई एक वर्ष अगाडि नै थाहा थियो नि त।
हजुर।
यस्तो चारवटा पाइप विष्णुमतीमा हाल्नु भने विष्णुमती टलक्कै भरिन्छ।
बारम्बार केयुकेएललाई भन्दा पनि उहाँहरू नमानिसकेपछि यहाँका स्थानीयहरूले अथवा यो घर यो पसलवालाहरूले चाहिँ यहाँको पानी, यहाँबाट लिकेज भएको पानी चाहिँ उहाँहरूले ढलमा लगेर झार्नु भएको हामीले देखेका छौँ।
एक वर्ष अगाडि नै लिकेज भइरहेको थियो पानी।
एक वर्ष अगाडिदेखि लिकेज भएको।
एक वर्ष अगाडि हामीले भन्दाखेरि वास्ता गर्नु भएन, यो हामीले हाम्रो समस्या होइन भन्नुभयो।
र यसरी यो चरम लापरवाही यहाँ देखिन्छ। त्यसै कारणले यहाँ धेरैको क्षति भएको छ। एउटा सटरमा त दुईजना मानिस भित्रै सुत्नु भएको थियो, करिब 3-4 फिट पानी पसेको थियो। समयमा यो उद्धार नभएको भए उहाँहरूलाई के हुन सक्थ्यो? यो एकदमै जोखिमपूर्ण संरचना यसरी केयुकेएलले बनाइरहेको हामीले देखिरहेका छौँ। यसरी बारम्बार दुर्घटना हुँदाखेरि मानिसहरूको ज्यान जान सक्ने सम्भावना पनि ठुलो छ।
बेहाल थियो उहाँ त चाहिँ यहाँ आउने अवस्था थिएन, पुरै चाहिँ ऊ चाहिँ थियो। उहाँ मान्छे चाहिँ दुईजना मान्छे थुनिएको थिए।
हजुर, ए मान्छे भित्रै थुनिया थियो।
अनि उसलाई चाहिँ हामीले मान्छे भित्र थुनिएको थियो नि त कपडा पसलमा। अनि सशस्त्र आएर अनि पछि चाहिँ उसले चाहिँ सटर चाहिँ फोरेर अनि मान्छे बाहिर निकाल्यो।
यहाँ जस्तो त कहीँ पनि भएको छैन रे, यहाँ जस्तो चाहिँ कहीँ पनि भएको
यो सबै तलबाट
लगभग
छैन।
निकालेर राख्यो।
मेरो 10
हजुर
सबै यो तलबाट यहाँ हेर्नु न, यहाँ
लाखको क्षति भएको छ हजुर माथि
हजुर
हजुरलाई म सबभन्दा लास्टमा देखाइदिन्छु।
धुनियाको मात्रै भएको छ, हेर्नुहोस् यहाँ।
हजुर हजुर।
यहाँ हेर्नु, पानीले यति गरम भएको है,
यहाँदेखि
सर, यहाँ भर्खरै भएको छ।
यो सबभन्दा लास्टमा राखेको छु नि मैले, यी सबै यस्तो भयो कि।
ओहो, भिजेर खतम भइहालेछ।
अब बाहिर त हजुरको 7 फिटको भल आएको भने 7 फिट एक मान्छे बराबर माथि नै गएको।
यता भित्र पनि पानी पस्यो हो। ओहो ओहो, यहाँबाट तल पनि पसेको पानी। ओहो, झन् गोदाम त खतम भइहालेछ नि। ओहो, दर्शक पनि देख्न सक्नुहुन्छ यो पानी, खानेपानीको पाइप फुटेर भएको क्षतिको यहाँ देखाउँदैछौँ हामी दृश्य, एकदमै दर्दनाक दृश्य। ओहो, यहाँ त ठुलो पोखरी नै भएर छ नि। ल
मेलम्चीको पानी अझ सर यहाँ हामीले ढलमा पाइप राखेर हालिरहेको छ, हजुर हेर्नु पनि सक्नुहुन्छ।
ल अहिले पनि हेर्न सक्नुहुन्छ त्यहाँ साथ पानी चाहिँ निस्किरह्यो।
अहिले हेर्नु सक्नुहुन्छ, अहिले
ल एकचोटि देखाउनु।
मेलम्ची हामीले पाइप राखेर यहाँबाट उहाँ चाहिँ अब
हजुर, ए हजुर,
त्यो पानी उताबाट आइरहेछ नि,
सर यो पानी छ नि, यो मेलम्चीको चाहिँ हामी उसको पानी चाहिँ हामीले
त्यो त्यहाँबाट चाहिँ आएको पानी यो चाहिँ
ए त्यो सानो पाइप।
हजुर हजुर त्यो लिकेज भएरै आएको हो
त्यो पाइप चाहिँ त्यो सङ्लो पानी छ ल हेर्नु।
ए हजुर,
योभन्दा 1-1.5 वर्ष अगाडिको कुरो।
कसैले चाहिँ यहाँ सुनेन, हार गुहार चाहिँ कसैको हामीले कति गर्दाखेरि पनि त्यहाँ कसैले सुनेन।
हजुर
ए उतापट्टिको कालो पाइप भन्नुभयो।
त्यो चाहिँ खानेपानी भयो, सङ्लो पानी आइरहेको।
ए यो पछि तपाईँले हाल्नुभयो नि यो।
यो हामीले चाहिँ उहाँबाट लिएर यहाँसम्म हालेर यहाँबाट चाहिँ गरेर पुरै चाहिँ हिलो।
हजुर, दर्शकवृन्द, यो माछा पोखरी चोकमा आज राति करिब 1 बजेतिर खानेपानीको पाइप फुटेर जलमग्न भएका छन् घरहरू। घरमा धेरैमा पानी पसेको छ र यति धेरै कतिको धेरै आर्थिक क्षति भएको छ भने मानिसहरू पनि सटरभित्र थुनिएको र बाहिरबाट पानी ठुलो पसिरहेको भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। कति घरहरूमा 10 फिटसम्म पानी पसेको भन्ने कुराहरू पनि छ। त्यसैको लागि यो उद्धारको लागि काठमाडौँ महानगरको टोली आएको छ, सशस्त्र प्रहरीको टोली आएको छ, नेपाल प्रहरीको टोली आएको छ। यसरी यहाँ धमाधम उद्धारको कार्य भइरहेको छ, धमाधम यहाँको पानी निकाल्ने काम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा।
मुनि पसेकोलाई चाहिँ हामीले खोज तथा उद्धार भनेको हाम्रो टिमले गर्ने भनेको बेसमेन्टमा जमेको पानीलाई निकाल्ने भन्दा बाहेक हामीसित अर्को विकल्प थिएन।
हजुर हजुर
र अहिले पम्पको सहायताले हामीले एउटा बेसमेन्ट खाली गऱ्यौँ र अर्को बेसमेन्टमा त्यो पम्प लिएर गएको।
हजुर,
अब गाडी आइसक्यो।
यहाँ मुनि पनि पानी निकाल्न लाग्नु भएको छ।
यहाँको निकालिसक्यो हो। अब योभन्दा मुनि तान्दैन, यो 1 फिट ठ्याक्कै 1 फिट मात्रै छ पानी।
हजुर हजुर हजुर
अब जतिसम्म अघि यहीँसम्म थियो, लगभग तान्ने होला 7 फिट जति तान्ने होला हामीले।
हजुर हजुर,
कति फिट छ यो जम्मा? 8 फिट तान्यो होला, 1 फिट मात्रै छ यो।
8 फिट। आमामा। हजुर,
साहुको पैसाले चल्ने मान्छे, अब साहुलाई कसरी पैसा तिर्ने? अब ऋण हजुर सबै ऋणले त नि सर, अब आफ्नो लगानी त कहाँबाट हुन्छ सबै।
के ऋण पनि खोजेर गर्नुभयो?
अब ऋण ल्यायो, अब खोजेर अब साहुको ऋण अब होलसेलमा गयो, ऋण ल्यायो, अब हप्ता दिन 15 दिन एक महिनामा हामी त्यो किस्ताको उसले बुझाउने गर्छौँ।
हामीले होलसेलबाट ल्याएर उधारो ल्याएर हामीले चलाएको हुन्छ नि त,
अब यस्तो हालत छ। अब
डेली रूपमा बुझाउँछौँ हामीले तिनीहरूलाई पैसा।
अनि क्षतिपूर्ति आएन भने के गर्नु?
सर अब सरकारले चासो लिनुपर्ने हो। अब उहाँहरूको चाहिँ अब हाम्रो अब क्षतिपूर्ति त अब हजुर सर सबैलाई मिडियादेखि लिएर अब यहाँको अब जुन वडाको मान्छेदेखि दुनियाँ मान्छेले अब सशस्त्र आर्मीको अब जस्तै अब जनपद प्रहरीहरूले उहाँहरूले हेरिरहनु भएको छ।
सम्बन्धित निकाय सबैलाई।
अब क्षति अब उहाँहरूको।
पक्कै पनि होला भन्ने आशा छ होइन।
पर्ने समस्या होइन नि त्यो त सबैलाई सारालाई पर्ने समस्या हो। अनि राम्रोसँगले उयो गर्नु पर्यो र अब मेरो त यस्तो क्षति भयो भयो, अरूको पनि यस्तो क्षति हुन नपाओस्, राम्रोसँगले काम गर्दाखेरि चाहिँ राम्रोसँगले गरिदिनु पर्यो होइन। कसैले पनि वास्ता गर्नु भएन क्या।
आज यति ठुलो क्षति बेहोर्नु पर्यो।
आज यति क्षति बेहोर्नु पर्यो हामीले। त्यो अब हामीले पहिला भन्दा भन्दा पनि लागेन नि त, कसैले सुनिदिनु भएन, आज यति क्षति भयो क्या।
हजुर हजुर, यो त चरम लापरवाही हो नि।
अनि भन्दा अनि अहिले अब विस्फोट भयो क्या, पुरै आवाजै आयो क्या।
मेलम्चीको पानी त अहिले बन्द छैन र? त्यस्तो आवाजै आएर फुटेको ए हजुर
हजुर, यहाँ भाइहरूले भन्नुहुन्थ्यो ड्वाङ्ग एकदम ठुलो आवाज आएछ।
हजुर
केयुकेएलले आफ्नो पाइप कसरी गर्ने भन्ने कुरो, कहाँ खोल्दा कति क्षति हुन्छ भन्ने कुरो, यसको क्षतिको विवरण टिपाएर केयुकेएलसितै यो क्लेम गर्ने कुरा रह्यो।
हजुर हजुर
अर्को नम्बर 2 कुरा, यो ट्र्याक रोड बनाइदिने नेपाल सरकारको दायित्व हो।
हजुर
यो वर्षौँदेखि यत्तिकै यथावत राखेर एक त जनतालाई गाह्रो, अर्को नेपाल सरकारले यो ट्र्याक रोड बनाइदिएको भए यहाँ पिच हुन्थ्यो होला। पिच भएपछि त्यसका विङ्सहरू सबै विङ्सहरू ठिक छन्, रेडी हालतमा छन् भन्ने हिसाबले नै पिच हुन्थ्यो होला नि त।
हजुर। उनीहरूले चक्रपथ विकास आयोजनाको कुरा गर्दै हुनुहुन्छ है?
हो, चक्रपथ विकास परियोजना पनि पर्यो यसमा।
हजुर
उसले नबनाइदिएको कारणले जुन बेलामा चक्रपथले पिच गर्छ यो सबै कुरो रेडी छ भनेर उहाँहरूको टेक्निकल पार्टले यो सबै रेडी छ भनेपछि मात्रै पिच गर्ने हो नि त।
हजुर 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 हजुर। दाइ, यो होटल चाहिँ तपाईँहरूको हो?
हाम्रो
हजुर। के भयो त यत्रो धेरै पानी पसेछ, कति क्षति भयो होइन?
क्षति त हाम्रो धेरै भइसकेको छ। पुरा चाहिँ भित्र चाहिँ अब गोदाम सोदाम गरेको छ, भित्रतिर चाहिँ फ्रिज सब चाहिँ डुबान छ।
हजुर। तपाईँहरूको होटल हो यो? हजुर। कति बेला यस्तो भएछ यहाँ?
अब यो फ्रिज गयो, त्यो फ्रिज गयो, अब यो चाहिँ सब सर्ट भएको छ, सब चाहिँ धेरै नोक्सान भइरहेको।
हजुर। त्यही त, यहाँ कतिसम्म पानी आएको थियो माथि?
राति त यहाँसम्म आएको नि त, यस तपाईँको चाहिँ हो यहाँसम्म चाहिँ पुरै पानी आयो, यति पुरै डुब्यो।
ओहो, त्यत्रो डुबेको थियो है? ओहो, कति बेला थाहा पाउनुभयो तपाईँले?
यो राति हामीले 1:30 बजीतिर थाहा पाएको, 1:30 बजी हामी नजिकै बस्छौँ।
1:30 बजीतिर। यतै नजिकै बस्नुहुन्छ?
राति चाहिँ पुलिसले फोन गरिसकेपछि त्यहाँबाट हामी दौड्दै आयौँ।
हजुर। धेरै पानी निकालिसकेपछिको अवस्था। हजुर
दौड्दै आउँदाखेरि यहाँ चाहिँ त्यहाँबाट यहाँ आउने अवस्था थिएन, पुरै चाहिँ भरि भराउ थियो एकदमसित।
हजुर हजुर।
चाहिँ अब हेर्नु बाहेक अरू विकल्पै केही थिएन, हेरिराख्यौँ। अनि पछि चाहिँ जताततै चाहिँ गुहार्ने ओर्ने यताउता गऱ्यौँ। अनि पछि पुलिसहरू यहीँ थिए, अनि पछि नगरपालिका आयो, अनि सशस्त्र पुलिस आयो, अनि चाहिँ उसलाई चाहिँ खानेपानीलाई चाहिँ फोन गरेर अनि पछि उसले चाहिँ त्यो उहाँबाट बन्द गरिसकेपछि मात्रै बल्ल हामी यहाँ आउने सक्ने अवस्था आयो।
ओहो, होटलभरि सबै पसेको? हजुर। कतिको अवस्था कस्तो थियो तपाईँहरू आउनु?
त्यतिखेर त यहाँ अलिक भय थियो, किनभने तपाईँको त्यहाँ फुटिरहेको थियो। त्यहाँ फुटेपछि यो त मैले त सोचेको थिएँ त्यो खानेपानी त खासै ठुलो छैन होला भन्ने हानेको थिएँ कि ढल हो कि भनेको लास्टमा त्यो माथि बन्द गरेपछि बन्द भएपछि चाहिँ यो खानेपानी रहेछ भनेर त्यहाँबाट चाहिँ
हजुर। ए हजुर। अह, सोह्र खुट्टेको जस्तै अवस्था हो यो?
सोह्र फुट्यो भने एउटा त्यो ठ्याक्क त्यहाँ पनि विस्फोटै भएको हो, त्यो थुनेर यहाँ पनि त्यो थुनेरै विस्फोट भएको हो।
हजुर हजुर। त्यही त, तपाईँको कति जति क्षति भयो यसो केही आकलन गर्नु भएको छ?
हाम्रो लगभग चाहिँ हिसाबमा चाहिँ यताउता सबै चाहिँ फ्रिज स्रिज यताउता भित्रका चाहिँ रासन पानी यताउता गर्दाखेरि लगभग चाहिँ 6 लाखको चाहिँ ऊ भइरहेको, 5-6 लाख।
5-6 लाख भयो।
लगाएपछि यहाँ बगेको करिब चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ 6 महिनासम्म बगेको देखेपछि आफैले चाहिँ त्यहाँ ल्याएर पाइप ल्याएर यहाँ हालेको, अहिले पनि बगिरहेछ।
हजुर हजुर
यो एकदम चाहिँ तपाईँको खानेपानीको चरम लापरवाही हो।
हजुर हजुर
अब यसलाई चाहिँ कसरी हो, अब हजुरहरूले हेर्नुहोस्, यो क्षति कति भइरहेछ। त्यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, उता पसलमा हेर्नुहोस्। अब यो चाहिँ कसले जिम्मा लिने? अब यस्तो गरेर कम्प्लेन गरेर नआएपछि त उसले आफूले जिम्मा लिनु पर्यो।
अहिले पनि ल हेर्नुहोस्, बाइपासबाट यो भल आउँछ, यो भल आएर अब यता जाने ठाउँ छैन।
हजुर हजुर।
यो फेरि पनि हाम्रो अवस्था यही आउने हो कि
एक भित्रै छिर्छ।
भित्रै छिर्छ पानी आएपछि, अब माथिको पानी पनि आएछ,
यो भित्रै छिर्छ, अब यसो जाने ऊ बाइपासबाट चाहिँ आउने भल हो।
हजुर
ढलको निकासै छैन यहाँ।
अब यो चाहिँ निकासै छैन। ल हेर्नुहोस्, अब यो चाहिँ यो
हजुर
यो सबै हामीले।
गयो भने यो ढुङ्गो र बाटोभरि सबै यसमा गएर यो भरिन्छ, यो बलक हुन्छ।
हजुर हजुर।
अनि यतापट्टि जाने निकास छैन। अनि यो आएर अहिले आकाशबाट पानी आओस्, फेरि हाम्रो पसल फेरि भरिन्छ।
यो त यसो हेर्दाखेरि कहिले दुर्घटना घट्छ भनेर हेरेर बसेको जस्तो देखियो।
हो, दुर्घटना घट्छ अनि बनाउला भन्ने जस्तो देखियो नि। जस्तो सोह्रखुट्टेमा देख्नुभयो बाइक र मान्छे छिरो, हामीले बाइक र मान्छेलाई त बाइक तलै हामीले कति घन्टा पछाडि त्यो पानी बन्द भएपछि नै उद्धार गरे हो नि।
हजुर हजुर हजुर
भनेको जो खस्नुभयो उहाँ आफै उत्रिनुभयो, निस्किनुभयो, जेनतेन गरेर निस्किनुभयो।
हजुर हजुर
तर बाँकी बाइकलाई त हामीले 3-4 घन्टा लगाएपछि बल्ल उद्धार गरे नै हो।
हजुर हजुर
भनेको यहाँको नि त्यस्तै खाडल परेको भए त यहाँ पनि त जनधनको क्षति हो।
हजुर।
अहिले धनको मात्रै क्षति भयो भने जनको क्षति भएन भने यहाँ पनि यदि त्यही पाइप फुटेको बेलामा यहीँ कोही पर्यो भए त यहाँ उत्रिन सक्ने अवस्था त थिएन।
खासमा यो के कारणले भयो भन्ने लाग्छ तपाईँलाई?
यो त खास गरेर यो चाहिँ मेलम्चीकै पाइप फुटेर हो कि, त्यो मेलम्चीको पाइप फुट्यो, अनि मेलम्चीको पाइप फुटिसकेपछि त्यहाँबाट चाहिँ एक्कासी चाहिँ पानी निस्क्यो, सबै पानी निस्क्यो।
हजुर हजुर। पहिले पनि यो थोरै पानी बगिरहेको थियो भन्ने छ नि?
पहिले पनि पानी यो थोरै पानी बगिरहेको थियो, हामीले धेरै कम्प्लेन गऱ्यौँ, अनि आयो, आएर हेर्छ, हामीले त्यो खानेपानीमा चाहिँ कम्प्लेन गरिदियो।
हजुर हजुर। कसलाई गर्नुभयो कम्प्लेन? हजुर हजुर,
अनि खानेपानीमा कम्प्लेन गर्दाखेरि ऊ आयो अनि त्यो चाहिँ कोट्यायो र यो हाम्रो होइन भन्यो, ऊ गयो। अनि हाम्रो होइन भन्यो।
हाम्रो होइन भन्यो, अनि अहिले कसको रहेछ त यो?
यहाँ चाहिँ पानी लगभग चाहिँ 5-6 महिना यहाँ पानी बगेको बगेर यहाँ हिँड्ने मान्छेले चाहिँ सबैले हेरे, कसैले गरेन।
ओहो,
हामीले कतिखेर चाहिँ फोन गरिदियो अनि खानेपानीको आएर भन्छ यो हाम्रो होइन भन्छ, अनि मेलम्चीलाई भन्यो यो हाम्रो होइन भन्छ। अनि हामी त्यहाँ हार गुहार चाहिँ कसैको हाम्रो कुरो कसैले सुनेन।
हजुर
अनि पछि हामीले चाहिँ प्राइभेट चाहिँ पाइप किनेर यो बाटो बनाउने बेला प्राइभेट पाइप किनेर अनि त्यो जो पानी निस्किएको थियो नि हो त्यो पानीबाट लगेर हामीले त्यो ढलमा हालेका थियौँ।
हजुर
अनि त्यो ढलमा हालेर चाहिँ उयो गरिरहेको थियो। अनि त्यो चाहिँ बिस्तारै बिस्तारै बढ्दै बढ्दै जाँदाखेरि त्यहाँनिर चाहिँ ब्लास्ट भएको चाहिँ शङ्का छ।
हजुर, यस्तो दुर्घटना हुन सक्ने सम्भावना हुँदाहुँदै यो मेरो होइन, यो हाम्रो होइन भन्दाखेरि कति गएर जिम्मेवार देखिन्छ होइन?
एकदमै देखिन्छ, धेरै चाहिँ लापरवाही देखिन्छ यहाँ। यहाँ त कस्तो भनेको मतलबै नै क्या।
हजुर
यहाँ हामीले कति हार गुहार गऱ्यौँ, धेरै गरेको, पानी बगिरहेछ यहाँ, सबैले चाहिँ बाटो हिँड्नेले सबैले देखिरहेछ।
हजुर, पानी सफा थियो।
पानी एकदम सफा सफा चाहिँ उठाएरै खान मिल्थ्यो क्या पानी।
हजुर, ओहो, एकजना एक एक जानु
निकास चाहियो, निकास चाहियो नि त। यो चाहिँ यो चाहिँ पाइप तुरुन्तै बन्न पऱ्यो।
हजुर।
अनि पछि गएर चाहिँ बाइपासबाट आउने भल चाहिँ तुरुन्त चाहिँ यसको चाहिँ निकास हुन पऱ्यो। यहाँ आयो भने यो फेरि डुबान हुन्छ।